हुनुहुन्छ, मैले परबाट देख्दैछु, परबाट आइरहेको देखिरहेको छु हाम्रो इन्द्रेणीको टिम। इन्द्रेणी भनेको संस्कृति, लोक गीत, विशेष त लोक सङ्गीतको लागि एउटा नेपालमा धरोहर बनेर आएको छ। यसको चाहिँ प्रमुख व्यक्तित्व हुनुहुन्छ कृष्ण कँडेलजी। कृष्ण कँडेल लगायत उहाँको टिम, इन्द्रेणीको टिम आउनुभएको मैले देखेको छु। कृष्ण कँडेलजी धेरै वर्षपछि भेट गर्न पाइयो, खुसी लागेको छ। उहाँको गाउँमा सुर्खेतमा गएर उहाँले नै लगेर मलाई सालकोट भन्ने ठाउँमा अस्पताल निर्माणको लागि लैजानुभयो। त्यसपछि म जन्मेको गाउँमा लिएर गएर एक रात राखेँ मैले उहाँलाई गोर्खामा। मेरो पुरानो असाध्यै घनिष्ठ सम्बन्ध हो कृष्ण कँडेलसँग। एकपटक जोरदार तालीले सम्मान गरौँ। र एकपटक हामी राफ्टिङ पनि गऱ्यौँ मुगलिङबाट देवघाटसम्म पुरै इन्द्रेणी टिम लिएर। ल, जसले लोक संस्कृति र लोक सङ्गीतलाई उठान गर्नको लागि, गाउँ गाउँमा रहेको प्रतिभालाई उजागर गर्नका लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएका यसका सञ्चालक अध्यक्ष हुनुहुन्छ कृष्ण कँडेलजीलाई पुनश्च जोरदार ताली सम्मान गरौँ। इन्द्रेणीका प्रिय कलाकार क्षेत्रबहादुर साई के हो? ल के गर्नुहुन्छ? गाउने नाच्ने। ल इन्द्रेणी गायिका हुनुहुन्छ कृष्ण बजगाई, कहाँबाट? कैलालीबाट। खिमा रोका मगर गायिका हुनुहुन्छ, खिमा रोका मगर। अमृता सापकोटा, अमृत सापकोटा लोकदोरी गायक इन्द्रेणी, अमृत सापकोटा मकवानपुर। इन्द्रेणीका प्रमुख सम्पादक क्यामेराम्यान दीपक घिमिरे, दीपक घिमिरे। इन्द्रेणीका क्यामेराम्यान एवं कलाकार खगेन्द्र नेउपाने, खगेन्द्र नेउपाने चाहिँ लोक सङ्गीतका लागि, संस्कृतिका लागि, हाम्रो वेशभूषा आफ्नोपनको लागि सदैव डटेर अनवरत रूपमा अभियानमा समाहित व्यक्तित्व कृष्ण कँडेलज्यू जो इन्द्रेणीका सञ्चालक हुनुहुन्छ, उहाँका पनि केही कुरा सुन्न बाँकी छ। अब तपाईँहरू एकदम लालायत हुनुहुन्छ उहाँलाई देखेर, उहाँलाई सुन्नका लागि, बुझ्नका लागि। त्योभन्दा अगाडि उदयबाडी सबभन्दा लोकप्रिय मध्येमा दोस्रो नम्बरमा, दोस्रो नम्बर यति लोकप्रिय। म जहाँ जहाँ जाँदा पनि, म विदेशतिर कहीँ कहीँ घुम्दाखेरि हजुरकै नाम लिएको सुन्छु, मलाई गौरव लाग्छ। मैले चिनेको व्यक्तित्व उहाँको गाउँमा मलाई लिएर जानुभयो सुर्खेतमा, मेरो गाउँमा उहाँलाई लिएर गएँ मैले गोर्खामा। अबको प्रस्तुतिका लागि इन्द्रेणीको ग्रुप आदरणीय अध्यक्ष अत्यन्त लोकप्रिय व्यक्तित्व कृष्ण कँडेल र उहाँको समस्त टिमलाई अगाडि गइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हामी आफै बनाउँछौँ हाम्रो रङ्गशाला, बीचमा अल्झन हुन दिन्न गयो यो ज्यान जाला भनेर लाग्नुभएका तपाईँ सबै चितवनवासी र विश्वभरिका नेपालीलाई नमन छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ यो आयोजना गरिएको श्रीमद् भागवत महापुराण एवं धनधान्याञ्चल महोत्सव 2076मा सुरुको दिनदेखि आजसम्म यहाँ सुरुवातमा योजना बनाउँदादेखि अहिलेसम्म निरन्तर लाग्नुभएका तपाईँ सबैमा म शिर नेहुर्याएर दण्डवत गर्दछु। आज वाचन शिरोमणि पण्डित दीनबन्धु पोखरेलज्यूको यो मृद मुस्कान सहितको यो धारा प्रवाहरूपी वाचन अनि यहाँ भएका सम्पूर्ण उहाँको टिमका प्रसिद्ध कलाकारहरूको यो क्षमता अनि नेपालकै सामाजिक अभियन्ता कलाकार सीताराम कटेल र उहाँको जीवन सङ्गिनी कलाकार कुञ्जना घिमिरे अनि यहाँ सबै सबै यसका संयोजक, कार्यक्रम संयोजक माननीय विजय सुवेदीदेखि सबै सबै टिमलाई र यहाँ अहिले भर्खरै आउनुभएका सम्पूर्ण केन्द्रका प्रदेशका सबै सांसदज्यूदेखि भरतपुर महानगरपालिकाको मेयरज्यू लगायत सबै सबै र यहाँ आउनुभएका सबै सञ्चारकर्मी, अरू दान दिन आउनुभएका, हेर्न आउनुभएका, जे जे तरिकाले सहभागी हुनुभएको छ तपाईँहरूलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। अब मलाई देख्दा बित्तिकै लाग्छ धेरै धेरै बोल्नुपर्छ। यहाँहरूलाई थाहा छ, दुखी गरिब अशक्त, जहाँ पैसा छैन, जहाँ 10,000का लागि जीवन फाल्नु परेको छ, त्यस्ता भिर पाखा कुना कन्दाराका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँसु पुछ्दै पुछ्दै हिँड्दा यो आफ्नो घाँटी त ठिक ठाउँमा छैन। यसो हेर्छु बर्खामा गुरे गोरुको काँध, ए यत्तिको हुँदा पनि त भोलि पर्सि चलिहाल्छ भनेर लागिहालिएछ। जिन्दगी धेरै लामो पनि छैन, धेरै छोटो पनि होइन। यही सानो छोटो जिन्दगीमा गोल हान्न सक्यो भने कोही धुर्मुस बन्छन्, कोही दिनबन्धु बन्छन्, कोही अरू अरू तमाम तमाम बन्छन्। यही बिचमा हो यो बनाउने त तपाईँहरू हो, बन्ने केही पात्रहरू हुन्छन्। त्यसकारण बनाउनको लागि अहोरात्र खाइ नखाई कमाएको पैसा ल्याएर यो महान कार्यमा दिने दानी महानुभावहरूलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। अब म त टुक्का पनि हान्छु, जे देख्यो त्यही गीत बनाउन मन लाग्छ। दिनबन्धु पोखरेल गुरुको र मेरो छुट्टै सामिप्यता छ। यस्तो गुरुको बालाई जन्माउने ठाउँ कस्तो होला भने म बगुवा गएँ। सायद दिनबन्धु गुरुले देखेभन्दा बढी त्यहाँका रुख भिर पाखा मैले घुमे हामीलाई जस्तो लाग्छ। यो नेपालको 77 जिल्लाका धेरै गाउँहरू घुम्छौँ हामी। पुस 3 2 गते यहाँ आएका थियौँ। यत्रो रङ्गशाला निर्माण गर्न लागि छ यो देशमा। अरूको देशबाट ल्याएर कति ऋण लाग्छ, 38,000 ऋण भइसक्यो। आफैले आयोजना गरेका थिए, बरु बाख्रो काँक्रो के के बेचेर हुन्छ, बनाए त हाम्रो न कसैको ऋण लाग्छ, न कसैले हामीलाई भोलि यसो गर्दै उसो गर्दै भनेर हाम्रो स्वाभिमानतामा स्खलन गर्छ। त्यसकारण हरेक यस्ता राम्रा कामलाई सपोर्ट गर्नुपर्छ भनेर हामी आयौँ। आएपछि धुर्मुसीले दोहोरी गाएरै उधुम मचाउनु भयो त्यतिखेरै। त्यसकारण आज हाम्रा इन्द्रेणीका बहिनीहरू धुर्मुसलाई देख्दा बित्तिकै आज पनि सुन्तली नभइदिया भए जस्तो मान्नु भएको छ। जोरदार ताली। र यो धुर्मुस र सुन्तलीलाई जन्माउने बाबुआमालाई पनि म सलाम गर्छु। यस्तो चलेका कलाकार सबै चिज छोडेर यता आउनु धेरै ठुलो कुरो। वास्तवमा अहिले भागवत पुराण गीता जे जे वेदले भनेका कुरा छन् यी सबै विज्ञान हुन्। विज्ञानलाई हामीले कुन तरिकाले लियौँ त्यो हाम्रो हातको कुरा हो। आज दिनबन्धु गुरुले यसरी प्रवचन गर्ने ठाउँ म आएर ठेउके केटो बोल्नको केही अर्थ त हुँदैन। तर मलाई के लाग्छ भने नेपालका प्रत्येक गाउँ दूर दराज महलदेखि गरिबको झुप्रोसम्म सबभन्दा बढी पुगेको यो देशमा कोही छ भने इन्द्रेणी टिम मात्रै हो। श्रृङ्खला हेरी थाहा हुन्छ। त्यसकारण अब हामी सबभन्दा पहिला इन्द्रेणी जस्ताको तस्तै छ। इन्द्रेणीमा हामीले 2 वर्षमा 20 करोडभन्दा बढी प्रत्यक्ष पैसाले पैसा जसले दिएको उहीलाई दिएको बुझायौँ। भनेपछिमा हाम्रामा अलिकति ठुलो ठुलो घरानाबाट त आउँदैन पैसो, जसले हुँदा खाने हुन्छन् त्यहाँबाट एकदम आउँछ है। त्यसको लागि म धन्यवाद दिन्छु। सायद उधारो पैसा जो गरिब छ त्यसले कहिल्यै पनि दिन्न, मलाई थाहा छ। जसको घरमा कम पैसा छ उधारो दिँदै दिन्न। दिनबन्धु गुरुलाई मैले मेरोमा लगेको थिएँ। दिनबन्धु गुरुलाई लाँदाखेरि हाम्रो हस्पिटल थिएन, गुरु हस्पिटल बनाइदिनु जानु पर्यो भनेको उहाँले टक्क जानुभयो, भनेकोले मान्नुभयो। मैले 50,000 दिनुपर्छ कणेलजी भन्नुभयो, मैले दिएँ पनि, फ्रीमा पनि गएँ। आफ्नो गाउँ नदिने कुरो हुन्छ। त्यही भएर आज गुरुले पनि यहाँ फ्रीमै पुरा वाचन गरेर 1,01,111 दिनुभएको छ। जोरदार ताली। दिनबन्धु गुरु जस्तै 70 जना गुरु नेपालमा टप टप यसरी दिने खालका जन्माउनु पर्यो। यदि घर छ भने, घर छैन भने हामीले बनाइदिनुपर्छ। माग्ने पनि तरिका हुन्छ होइन। अब म गीतै गाउला, यो भाइले भन्नुभएको छ इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त।
तपाईँहरूलाई सलाम गर्छु। वास्तवमा यो देशमा यो राज्यको तर्फबाट कसैको तर्फबाट कोही एनजिओ आइएनजिओबाट एक रुपियाँ पनि इन्द्रेणीलाई लगानी भएको छैन। इन्द्रेणी चलाएर राज्य एक रुपियाँ पनि घाटामा गएको छैन। एउटा म कलाकार भए हुँदा धुर्मुस जस्तै हँसाउनु ठाउँ दुई चार पैसा दिनुहुन्छ, कहाँ कहाँ दिनुहुन्छ, त्यहीले क्यामेरा किन्दै जहाँ गयो त्यही गर्दै प्रविधिबाट जटिलताका साथ श्रीमतीलाई र छोराछोरीलाई टाइम नदिएर छुट्याएको समाजले समयले आज तपाईँ सबै मेरा बाबा हुनुभयो, बाबा त बित्नुभयो, सबैको आत्मा तपाईँहरू हुनुहुन्छ। 99 वर्षको मेरो हजुरआमा दिनबन्धु गुरुले देख्नु भएको छ। र आज हामी रमाइलो पार्छौँ। भजन त कति सुन्नुभयो कति सुन्नुभयो होइन, यति भजन सुन्ने हो कि दिनबन्धु गुरुसँग आउँदा त मैले भजनै सिकेको थिएँ। म त इङ्ग्लिसले त्यति आउन्न, भजनले त्यति आउन्न। यसो हेर्छु मन्दिरमा गयो, कोहीलाई छिर्न नदिने कोहीलाई छिर्न नदिने, भजनै गाउन मन लाग्यो। नछिर्न दिनलाई मजाले नुहाई छिर, बरु ल त बिक होस् भने 5 दिन लगातार नुहाई छिर मन्दिर बिकै पूजा गर भनिदिएपछि त्यो क्रिस्चियन नै हुन्न। हेर्नुहोस्, त्यसकारण धर्मलाई पनि हामीले मानवतामा बदल्नुपर्छ। चाहे क्रिस्चियन हुन्, चाहे येशू हुन्, चाहे इस्लाम हुन्, चाहे हिन्दू, चाहे बुद्ध, भगवान् एउटै हुन्। नहुनलाई हुनले सघाउ। अझ देशका त ती बुद्ध शुद्ध त कम्युनिस्टै तिनै हुन् क्या आजकलको भाषण सुन्दा जस्तो लाग्छ। तर हामी त्यस्ता छैनौँ। यो र ऊ, यो पार्टी र ऊ पार्टी भने जस्तो गर्छौँ। त्यसकारण अबको देशको, अबको विश्वको एउटा के हुनुपर्छ भने सारा संसारका मानिस जति, प्राणी जति सब एक हुने, सबैको एउटै धर्म हुने, नहुनेलाई हुनेले सघाउने, अर्काका कुरा काटेर नबिताउने, अर्कालाई क्रिटिसाइज नगर्ने, आन्दोलन यस्ता यस्तामा जानुभन्दा यस्तामा आएर दिने, निर्माण गर्न थाहा ढुङ्गो बोकेर जाने, यस्तो गर्यो भने सबै समस्याहरू हटेर जान्छ। अब दिनबन्धु गुरुका अगाडि, इन्द्रका अगाडि के अरे स्वर्ग बयान त मैले गर्नु भएन, तर म अलिकति यहाँ केही ल्याएर आएको छु। यहाँ त कति कति 4 करोड त नगदै उठ्यो अरे, जोरदार ताली दिउँ। र मलाई त मसँग त कहाँ हुन्छ र, म त पुल मात्रै हो होइन हजुर। यहाँ कतिले देख्नुहुन्छ, यतातिर इन्द्रेणी हेर्ने हात उठाउनुहोस् त। यता पनि हेर्ने देख्छु देख्छु यतातिर, त्यही कारण यो कणेललाई छैन कुनै पिर, त्यही भएर जहाँ गए नि गरिदिन्छ यो बोली, यो बोलीलाई सघाउने हो सिङ्गो इन्द्रेणी टोली। जोरदार ताली। एक्लाले केही पनि बन्दैन। म त पुल हुँ, म गोठालो हुँ। गोठालो बाले बाख्रा चराउन पठाएको गोठालो म, बाख्रा त्यति बाघले खान्छ कि भन्दै हेर्थेँ। अहिले के के हुन्छ कसो हुन्छ आफूले दुःख खाएर त्यति हो। मर्ने चोला हो, 7वटा घर भए पनि एउटै मर्ने हो, एउटा घरमा 15वटा तला भयो भने एउटै तला हो, एउटा तला 7वटा खाट भए पनि एउटै खाटा हो, त्यही खाटा नै रातभरि निद्रा लागेन भने के जिन्दगी भन्नुहोस् त। त्यसकारण हामी जिन्दगी जिउँदाखेरि एकले अर्कालाई सघाउँ। हेर्नुहोस् त चितवनवासी कति भाग्यमानी तपाईँहरू, 76 जिल्लाका मान्छे बसेको ठाउँ, यहाँ कला संस्कृति त्यस्तै छ। यो देशका कन्सेप्टकार त्यस्ता विशिष्ट नेतृत्वले नेतृत्व गर्ने ठाउँका मान्छे, हामीमा पनि खराबी छ है हजुर, माइन्ड नगर्नु। नेपाली समाज अहिले कस्तोमा गइदियो भने मलाई दुःख लाग्छ। कहिले कोलाई माथि बनायो, कहिले कोलाई माथि बनायो, फेरि लास्टमा सबै सिद्धिएको देख्नुपर्छ। हेर्नुहोस् त, नेतालाई गाली गर्ने देशमा कहिले मलाई यसलाई त नेतालाई त I love you नेता भन्न पाइयोस्, तब देश माथि हुन्छ। आफ्नो घरमा बाबासँग झगडा घरको ठुलो मान्छे हो यसलाई त हामी। त्यसकारण हे परमेश्वरी, धनधान्याचल यो महायज्ञ, अब कसैले कसैलाई केही विरोध गर्न नपरोस्। जसले राम्रो गर्छ, जो सत्तामा आयो, जो जित्यो त्यहीलाई सघाउ। जसले जित्यो सरकार सफल भएको, हामी सफल भइन्छ। यो पार्टी ऊ पार्टी त्यो त केही छैन चुनावको दिन पार्टी, त्यसपछि त सबै विकास पार्टी बन्नु। हेर्नुहोस् त के छ र लाने, आखिर मर्ने नै हो। मैले त यो देशका यति आमाहरूको आँसु देखेको छु, यति पीडा छ मलाई, रातभरि मलाई ननिदाउँदा पनि पिर लाग्दैन, किनभने म 10 बजेबाट कार्यक्रम इन्द्रेणीमा चलाउन खोज्छु, राति 12 बजे बज्छ। यति धेरै बिरामी, 3600 त क्यान्सर र मुट मृगौला फेल भएकाको नामे रोल छ। हेर्नुहोस् त, मलाई यस्तो लाग्छ कि यो देशमा म कुनै दिन मर्न पऱ्यो भने झ्याप्प दुर्घटना मरिदिए भए आजसम्म नाम बिग्रिएको थिएन, नाम कतै बिग्रिन्छ कि यहाँ त कहाँनिर बिग्रिएला र कहाँनिर खराबी त देखाइदिउँला भन्ने पनि भयो कि हजुर। यो मेरो बिग्रिन्ला भनेर सपार्ने, ए भाइ तँ यस्तो गर भन्ने होइन कि कहाँनिर यसले गल्ती गर्ला र ट्याप्पो समाइएला। पत्रकारको पनि त्यही हो, कहाँ कहाँतिर के के छ। अब भाइरल पनि त्यस्तै हुन्छ, अनि त्यस्तै झगडा गरेको मात्रै छ अहिले। हेर्नुहोस् त, यो दिनबन्धु पोखरेलले भाषण गरेको 10 लाख नाग्या होला कतै छैन, बाक्का बङ हानेको छ भने 20 लाखले हेरिदिन्छ। अनि हाम्रो मानसिकता कहाँ हुन्छ? त्यसकारण अब हामीले पोजिटिभ लडाइँ लड्ने हो, संस्कारको लडाइँ लड्ने हो। राजनीति गर्नेलाई पनि म यति भन्छु कि राजनीतिको लडाइँ त यति सम्पन्न भएको छ, अब संस्कार कर्तव्यको लडाइँ लड्नु छ, अधिकारको लडाइँ प्रशस्त भइसक्यो। यत्रो महायज्ञमा यहाँ मेरो मित्र हुनुहुन्छ, उद्घोषण गर्ने, यता आउनुहोस् त, चस्मा लाउनु भएको रहेछ, कति मिठो बोलियो तपाईँको गुरु। सरी है, मैले एकछिन समय लिएँ। तपाईँ उहाँले अरे कति मिठो बोल्नुभयो गुरु, तपाईँमा त केही केही चिज छ, साह्रै मिठो बोल्नुभयो भने तपाईँले के दिनुभयो त भनेर सोधेँ। कणेलजी मेरो हातमा औँठी थियो, त्यही औँठी दिएँ 1 तोलाको अरे, जोरदार ताली, 1.5 तोलाको। श्रीमतीलाई सोध्नुभयो कि नै?
सोधेर मेरो
कहिले पनि दिँदा लिँदा सोध्नुपर्छ क्या, दिने बेला एउटाले झ्याप्प दियो, बेलुका घरमा झगडा हुन सुरु हुन्छ। त्यस्तो तरिकाले दिनुहुन्न। अब हेर्नुहोस् त 1950 को सन्धि माथि माथि खाल थाहा नपाएर लत्त गरिदियो, अहिलेसम्म झगडा छ माथिबाट। अहिले केही एमसिसी सेमसिसी भन्छ, त्यो पनि लत्त पास गरिदियो, भोलि पनि झगडा हुन्छ। हेर्नुहोस् त, यो गर्दा माथि दिनेले पनि लिनेले पनि सारा छलफल गरेर दिँदा के होला, ठिक होला, हामीलाई अप्ठ्यारो होला कि सप्ठ्यारो होला कि राम्रो होला कि, यो तरिकाले दिँदा कति राम्रो हेर्नुहोस् त। कहिले भिरमा कहिले रूपमा जङ्गल वरिपरि जिन्दगानी दौड्दा दौड्दै गयो सधैँभरि। अहिले भने जनताको पाए माया मेयर ए नियर, त्यही भएर भरतपुरको बनिसके मेयर। सबले भन्नुहोस् I love you र उहाँलाई डियर। अब किन जसले जित्छ साथ दिने हो। अब उहाँ फेल भयो भने तपाईँ हामी फेल हो, मेयर फेल भयो भने हाम्रो विकास नभयो थाहा नै छैन। त्यसकारण प्रत्येक निर्वाचित मान्छेहरू पास हुनुपर्छ। आज मैले एउटा विशिष्ट ठाउँमा भन्ला भनेको थिएँ, चुनावको बेला 1 रुपियाँ कसैको हामीले खर्च गराइदिने होइन, खर्च गराए कहाँ ल्याउँछन् र भोलिपल्ट त ल्याउनु परेन। त्यस कारण 1 रुपियाँ पनि बरु 100 लिएर भोट हालिदिने, पछि 2 रुपियाँ भ्रष्टाचार हो भने चिरिप्प पार्ने। पहिल्यै बिचरा 2 लाख खर्च गरेर 20 लाख 20 करोड। अस्ति एउटा सांसदले भन्नुभएको थियो, हे भगवान् चुनावको खर्च भयो त म पदै छोड्थेँ भन्नुहुन्छ। त्यस कारण उहाँहरूले होइन नि, नेताहरूले होइन, त्यो त हामीले हो नि, हामीलाई पनि जनता पनि असल हुन पर्यो क्या। सरी मैले यो भोगेको कुरा हो। तपाईँ जस्तो राम्रो भाग्यमानी नेता, अब क्रिकेट रङ्गशाला यता बुझिदिनु होला सबै जनताको व्यथा होइन, अनि अर्कोचोटि सर्लक्कै झन् माथि उठाउनु जनतालाई बाध्यता। हेर्नुहोस् राम्रो जोरदार तालले। र अब मैले यहाँ पैसा ल्याएको छु, थोरै पैसा ल्याएको छु, थोरै त होइन, एक एक रुपियाँले प्रत्येक नेपाली 3 करोडले एक एक हजार दिए पनि यो पुग्छ होला भन्नुहुन्छ धुर्मु सुन्तलीले। र धुर्मु सुन्तली जस्तो छोराछोरी पाउने आमा बुवालाई मैले त चिनेको छु, हजुरहरूले सबैले चिन्नु भएको छैन। मसँग दोहोरी गाएर सुन्तलीको आमाले अस्ति मलाई एकदम कर्या कुरुकै पारिदिनु भयो, त्यस्तो कडा हुनुहुँदो रहेछ। हेर्नु भएको, हेर्नुहोस् त कतिले हेर्नुहुन्छ, हात उठाउनुहोस् त सुन्तली आमाको। इन्द्रेणी कतिले हेर्नुहुन्छ भने त यहीँ थाहा छ। अस्ति दसैँमा आएर 107 वर्षको बुवालाई चितवनमै हामीले यो दसैँमा घर बनाइदिएर गएको थियौँ, आशीर्वाद पनि उहाँको ल्याएको थियौँ हामीले। धुर्मु सुन्तली फाउन्डेसन निर्माण र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको सहयोगको विवरण यस प्रकार छ, सुनिदिनुहोस् है। इन्द्रेणी जस्ताको तस्तै भनेको यो देशको आर्थिक पारदर्शिताको हामीले इन्द्रेणीबाट अभ्यास गरेका छौँ। एउटा जसले जसका लागि 1 रुपियाँ पनि दिन्छ त्यो त्यसैले पाउनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। भीमबहादुर दर्लामी मगर डुगेटार 7 काभ्रे हाल साउदीबाट 35,954 पठाउनु भएकोमा इन्द्रेणीको लागि 7,000 राखेर धुर्मु सुन्तली रङ्गशालाको लागि 15,000 भने उमेश पुन र देवी थामीका जुन अत्यन्तै पीडित हुन्छ हाम्रोमा तिनलाई 4-4 हजार र रेशम बोराको लागि 5,945 दिनु होला भन्नुभएको थियो, त्यो पैसा आज ल्याएका छौँ। सरस्वती महिला समूह चापागाउँबाट आएका दिदीबहिनीहरूले भनेको सुन्तलीकै आमाहरूले लिएर आउनु भएको, तपाईँले हेर्नुहोस् यहाँ यति ढिलो आयो नि पैसा आइगयो। 24,390 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी धुर्मु सुन्तलीलाई 5-5 हजार र अन्य पीडितको लागि 14,390 दिनुहोला भन्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। जुम्ली सेवा तथा संस्कृति जगेर्ना काठमाडौँबाट 21,010 हस्तान्तरण गर्नुभएकोले 10,000 पीडितको लागि दिएर धुर्मु सुन्तलीलाई यो रङ्गशालाको लागि 5,000 र बाँकी 6,010 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको थियो, जोरदार ताली। श्री स्वस्थानी महिला विकास समिति बुढा नीलकण्ठमा हात्तीगौडाबाट आएका दिदीबहिनीहरूले 15,000 हस्तान्तरण गर्नुभएकोमा सोही दिन स्टुडियोमा नै हिमलाल कुँवरको लागि 5,000 दिएर बाँकी रहेको धुर्मु सुन्तलीको लागि हामीले आज ल्याएका छौँ 5,000 5,000 अर्कै त्यही दिनको बिरामीले दिनुभएको थियो, उहाँलाई जोरदार ताली।
प्रेम राउत श्रीमती भगवती आचार्य राउत छोरा भूपाल राउत चितवन खैरेनी नगरपालिका 2 चैनपुरबाट 23,111 पठाउनु भएकोमा त्यसबाट रु 2,000 इन्द्रेणीको लागि राखेर धुर्मु सुन्तलीलाई 21,111 दिनु भन्नुभएको थियो, त्यो पनि ल्याएको छ। जोरदार ताली। भुटान सरे गेङ नेजाल सिमाई क्याम्प हाल पेन्सिलभेनिया अमेरिकाबाट विकास गुरुङको नेतृत्वमा आएको पैसाबाट यो धुर्मु सुन्तलीको लागि दिनु भनेको पैसा 10,000 त्यो पनि आज ल्याएका छौँ, उहाँलाई जोरदार ताली। कुलबहादुर भट्टराई र श्रीमती प्रेमा भट्टराई छोरी रेखा भट्टराई सिन्धुली दुधौली र 5 हाल अमेरिकाको लाइसेन्सबेरीबाट 1,12,000 मध्ये धुर्मु सुन्तली रङ्गशालाको लागि 30,000 भन्नुभएको थियो। रवि लामिछानेले बनाउन लागेको अस्पतालको लागि 10,000, स्नेकाको लागि 20,000 र इन्द्रेणीको लागि 5,000 भन्नुभएको थियो, उहाँको भागको आज ल्याएका छौँ। शङ्खबहादुर थापा यशोदा खड्का, शङ्खबहादुर र यशोदा थापा खड्का इटहरी आबगाछीबाट $703, अमेरिकाबाट $703 को 80,000 मध्ये धुर्मु सुन्तलीको लागि ढिला भयो, माफ गर्नुलाई, पठाएको पैसा जुन थियो 23,000, धुर्मु 31,000, त्यो पनि आज ल्याएका छौँ। जोरदार ताली। अब म छोटकरीमा भन्छु, मनमाया लामिछाने मगर र हेम लामिछाने मगरले भुटान हुँदै हाल अमेरिकाको क्यान्टकीबाट 17,000 मध्ये रङ्गशालाको लागि 5,000 पठाउनु त्यो पनि ल्याएको छ। नेत्रकला ग्यावली पेप्सीकोलाबाट 5,000, केवलमान सुनुवार ओखलढुङ्गाबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 5,000, त्यसै गरी कामी शेर्पा र डिक्की शेर्पा सोलुखुम्बुबाट 49,655 पठाउनु भएकोमा उहाँले यो रङ्गशालाको लागि 15,000 दिनुभएको थियो। नारायण पोखरेल श्रीमती सविता पोखरेल लमजुङ सुन्दर बजार नगरपालिका हाल अस्ट्रेलियाबाट 30,000 पठाउनु भएकोमा 20,000 यो रङ्गशालाको लागि। चुडामणि ओली मार्फत अमेरिकाको क्यालिफोर्नियाबाट $300 15,000 इन्द्रेणीलाई राखेर यो धुर्मु सुन्तलीको लागि रङ्गशालाको लागि 10,000, क्वार्टर सब ग्रुप माइनको भारी मिसाउने चौतारीबाट 52,290 उहाँहरूले 47,290 यो रङ्गशालाको लागि पठाउनु भयो। यसै गरी लीला गौतम सहित भुटनिज मूलका अमेरिकन दाजुभाइ तथा दिदीबहिनीहरूबाट पठाएको पैसामध्ये 10,000 धुर्मु सुन्तली रङ्गशालाको लागि, क्रिकेट रङ्गशालाको लागि दामोदर बजगाई, श्रीमती लीला बजगाई, आमा रुक्मणी बजगाई उहाँहरूले धुर्मु सुन्तलीद्वारा बनाउन लागेको रङ्गशालाको लागि 5,000। त्यसै गरी अखिल भारत नेपाली एकता समाज नेपाल मञ्चका अध्यक्ष मोहन बम र केन्द्रीय सचिव एन बहादुर बम मार्फत उहाँले यो धुर्मु सुन्तली फाउन्डेसनको लागि 10,000 पठाउनु भएको छ भने ओखीलाल सार्की सल्यान त्रिवेणी गाउँपालिकाबाट हाल मलेसियामा हुनुहुन्छ, उहाँले पनि यो रङ्गशालाको लागि 2,000 पठाउनु भएको रहेछ। र रामप्रसाद कणेल बागलुङ गलकोट 9 मलमा हाल जापानको नेतृत्वमा जागौँ युवा लागौँ युवामा आबद्ध 47 जनाबाट 1,44,000 हस्तान्तरण गर्नुभएकोमा 19,000 इन्द्रेणीलाई भन्नुभएको थियो भने 1,25,000, जम्मा 3,70,810 रुपियाँ जस्ताको तस्तै हामीले यहाँ ल्याइदिएका छौँ। धुर्मु सुन्तलीज्यू तपाईँहरू दुईजना आइदिनु होला, च्याप्प समात्नु पर्यो। यो पैसा होइन हामीले ल्याइदिने, सन्देश लगाइदिने। मैले भन्छु यो जतिले तिमीलाई भन्नुभएको छ बेलैमा दिनु होला, कोहीले खेत पनि भनिन्छ, कोहीले के भनिन्छ, अनि दिनबन्धु गुरुलाई बर्बाद पर्छ भोलि पर्सि। पैसा जम्मा सबै बेला भइदिएन भने यहाँ त नगरपालिकाले एउटैले 1 करोड कति दिनुभएको रहेछ। संसारभरका रमाउँ यही दिन निम्ति भए पनि दिनको एकचोटि डबल काम गरेर कमाउँ, म यति भन्छु। जोरदार ताली है त। श्रीमान यस्तो श्रीमती यस्तो भगवानकै जस्तो, ताली ठोक्नुहोस् यो दुईजना लाग्यो ज्यानलाई कस्तो। 1 क्विन्टल त मैले लिन्थेँ मुस्कान पाएँ सस्तो। हेर्नुहोस् त कस्तो राम्रो छ। अब तपाईँहरू दुईजना मजाले बुढाबुढी नाच्ने। हाम्रो इन्द्राणीको छत्रबहादुर शाह, कृष्ण बजगाई, खिमरक्का मगर अनि अमृत सापकोटा। अब एकछिन रमाइलो, यति दिनसम्म छ पैसा हात हात टक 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 पार्नु होला होइन। यत्रा बेर कणेलले रोकाइदियो, यहाँ त 10 लाख होइन कि 25-30 लाख आउने बेला भइसक्यो यतिखेर। यो त मलाई एकदम गाह्रो लाग्छ। दिनबन्धु गुरुलाई जोरदार ताली। झोलामा के ल्याउँछौ कसैले भिर्ने झोलामा छ, अब भिर्ने झोलामा जे जे ल्याए हुन्छ। कसैले टमाटर कसैले आलु, 100वटा गाडीका त लोहरै त्यहाँ टिप्परमा बालुवै आएको थियो। गुरु यो त 2 वर्ष नलाग्दै बन्ने भयो जस्तो लागेको छ मलाई। जोरदार ताली।
यो छत्रलाई चिन्नेले हात उठाउनुहोस् त।
धेरै धन्यवाद।
नलाग छत्रका पछि छत्र छत्र्याउनु छ, यो छत्र उस्तो छ भन्ने कसले पत्याउनु छ हेर्नुहोस् है। अनि कृष्ण बजगाईलाई चिन्नेले हात उठाउनुहोस् त। एकदम सारङ्गी बजाउँदै सबै दुनियाँका सारा गीत गाउने। अनि यो खिमारोक्का मगर हेर्नुहोस् त, हाँसो उसको 1 करोडको छ, उसले आएर हाँस्दै नै पुग्छ, केही छैन दाइ अस्ति भन। अनि हाम्रो अमृत सापकोटा, जोरदार ताली। अब के ल्याउँछ र को को हुनुहुन्छ आउनुहोस् न। मेयर साथ ननाचे नि हुन्छ, यो बेकार नेतालाई आइज आइज नचाउने काम पनि गरिदिनु होइन। हाम्रो कामै गर्नुहोस्, राम्रो गर्नुहोस्, के चाहिन्छ बरु हामी दिन्छौँ, सहयोग गर्छौँ भन्ने साथ दिने हो हामीले। ए मेयरलाई दिनभरि लहर, नेतालाई दिनभरि लहर, अतिथि राखिए कहाँ काम गर्छन्, ठोक्ने हो।
आमाहरू हाम्रो सबैजना है आफ्नो आफ्नो ठाउँमा।
भाइ पनि क्या हिरो है। आहा।
उफ्रेर नाच्छु है, मेरो उफ्रेको नाचेको हेर्नु कतिले हेर्नु भएको छ, एकचोटि हात उठाउनु त। उफ्रेर नाचेको, धन्यवाद
भाइ म्युजिसियन भाइहरूलाई जोरदार ताली। रात
एकदम। हेलो।
अब ताली बज्छ भन्ने लाग्छ।
ओइ चितवनको भरतपुरमा यति राम्रो राम छ, चितवनको भरतपुरमा यति राम्रो राम छ, दान गर्नलाई आउनु भएका दानीलाई सलाम छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ल्याइदेऊ कोसेली भिर्ने झोलामा, ल्याइदेऊ कोसेली भिर्ने झोलामा, ल्याइदेऊ कोसेली भिर्ने झोलामा, ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ रङ्गशाला बनाउने हो विश्वमा चिनाउने, रङ्गशाला बनाउने हो विश्वमा चिनाउने, विश्वभरका खेलाडीलाई यही ठाउँमा हिँडाउने। आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा।
ओइ आज मात्रै होइन हजुर, भोलि पनि झरम। आज मात्रै होइन हजुर, भोलि पनि झरम। खल्तीबाट पैसा झिकम, आजै दान गरम। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ आफू पनि झुरमुरायो अरूलाई जगायो, आफू पनि झुरमुरायो अरूलाई जगायो, बरु भन तिमीले आज कति दान सघायौ।
ओ ए क्रिकेट रङ्गशाला बन्दैछ भरतपुरतिर, रङ्गशाला बनिरहेछ ए चितवनतिर, जे जति छ गरम सयो केलाई मान्नु फेर। आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
राम्रो खेले नाम कमाए तलब पनि पाउँछन्, राम्रो खेले नाम कमाए तलब पनि पाउँछन्। तपाई हाम्रै छोराछोरी क्रिकेट खेल्न आउँछन्। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा,
हामीले पनि दान गरौँ है रङ्गशाला आएर, हामीले पनि दान गरौँ है रङ्गशाला आएर, क्रिकेट खेल्न पठाउनु छ छोरा छोरी पाएर।
यति धेरै मान्छे हेर दिलबन्द छन् गुरु, यति धेरै मान्छे हेर दिलबन्द छन् गुरु, त्यतातिर हेर खिमा पैसा झिक्न सुरु। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
रङ्गशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छ, रङ्गशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छ, तिमी जस्ता लोभी छैनन् सबले पैसो दिन्छ।
आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा, को ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
ओइ सबको अघि गाउँदा त निकै ठुलो हुन्छौ,
चितवनवासी जति पीडा परे पनि खप्छन्, चितवनवासी जति पीडा परे पनि खप्छन्। ओइ 5000 मैले राखे कसले यहाँ थप्छन्। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, कोइलाइदेऊ कोसेली भिर्ने खोलामा, कोइलाइदेऊ कोसेली भिर्ने झोलामा, कोइलाइदेऊ कोसेली भिर्ने झोलामा, कोइलाइदेऊ कोसेली भिर्ने झोलामा। अब हेरिन्छ यहाँ कसले खल्तीमा जति रुपियाँ छ ल्याएर थप्नुहुन्छ भन्ने हामीलाई आशा छ। हेरौँ कति जम्मा हुन्छ।
ओए मैले पनि सघाउने छु, कोही छैन यहाँ छुट्ने। मैले पनि सघाउने छु, कोही छैन यहाँ छुट्ने। छत्र दाइले काम गर्ने छन् ढुङ्गा माटो कुट्ने।
ओ सबले पैसा दिएका छन् भन्दिन म बोधा, सबले पैसा दिएका छन् भन्दिन म बोधा, कति पैसा दिएछौ भन्ने धुर्मु दाइलाई सोधा। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा।
एक्स्ट्रा हालिदिनु होला है जतिले पैसा दिनुहुन्छ।
ओइ धेरै दिए भन्दै तिमीले नलाउ अहिले गफ, धेरै दिए भन्दै तिमीले नलाउ अहिले गफ। 10 रुपियाँ दिएका थियौ रे तिनटा सुन्ना थप।
ओ स्टेजतिर गाह्रो हुन्छ माथि माथि हिँड्छन्, स्टेजतिर गाह्रो हुन्छ माथि माथि हिँड्छन्, डालो बोकी तलै जान्छु कति पैसो दिन्छ। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा।
ओ क्रिकेट रङ्गशाला भन्छ नारायणीको तिर, क्रिकेट रङ्गशाला भन्छ नारायणीको तिर, यति ठुलो डालो भर्यो हामीलाई के को पिर।
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा, कोलाइदिउँ कोसेली भिर्ने झोलामा। ओ सबैजना भन्छन् हेर सहयोग गरिँदैछ, सबैजना भन्नुहुन्छ सहयोग गरिँदैछ, सबजनाले पैसो हाल्दा डालो भरिँदैछ।
आधी खोलामा,
आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
5-10 रुपियाँ दिन भनी नमानु है लाजै, 5-10
चितवनतिर आयो हजुर दुई चार टुक्का गाइयो, चितवनतिर आयो हजुर दुई चार टुक्का गाइयो, यो डालो त भर्यो छ र अर्को डालो चाहियो। नेपालीले नेपालीको बुझेका छन् मर्म, नेपालीले नेपालीको बुझेका छन् मर्म, काशी जानु पर्दैन भो यो ठुलो धर्म। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
ठाउँलाई अलिकति बनाइदिनु पर्यो क्या, क्यामेराले मात्रै घेरियो, मान्छे पैसा हाल्ने मान्छे पाएन। अलिकति मिलाम के
क्यामेरा अलिकति हराउँछ साइडमा बस्नु क्यामेराहरू।
Thank you, thank you. क्यामेराहरू बढी भयो क्या, माथिबाट खिच्दा हुन्थ्यो।
यसै गरी सहयोग गरौँ कसले भन्छ ठग्छ, सहयोग गरौँ कसले भन्छ ठग्छ, थोपा पानी जम्मा भरै नदी बग्छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, पैसा दिन तयारी छन् सबै आमाहरू, पैसा दिन तयारी छन् सबै आमाहरू, क्यामेराले डिस्टर्ब गर्यो ठाउँ छोड्यो बरु।
डालो खै, डालो भएन के?
माथि माथि बस्नेहरू तलतिर झर्नु, हामीले भने गीत गाउँदैछौँ डालो सबले भर्नु।
ए अब सारा नेपालीको रङ्गशाला घर छ, अब सबै नेपालीको रङ्गशाला घर छ, एउटा डालो भरिसक्यो अर्को भर्नुपर्छ।
इन्द्रेणी टिम अमृतसँगै चितवन आयो जब, इन्द्रेणी टिम अमृतसँगै चितवन आयो जब, कति पैसा जम्मा भयो गर्नुपर्छ अब।
अभियान म यति भन्छु, यो धुर्मुस सुन्तली फाउन्डेसनले त मात्र आयाम यहाँहरूलाई उपहार ल्याएको गर्ने तपाईँहरूले हो। विश्वास गरिदिनुहोस्, धुर्मुस सुन्तलीलाई यहाँ 2 वर्षभन्दा पटक्कै एक दिन पनि नभुलाइदिनुहोस्। सबैजनाले सहयोग गरौँ। फेरि अर्को ठाउँमा यस्तै महाकामको लागि उहाँलाई, मलाई विश्वास छ धुर्मुसजी, तपाईँ जन्मिरहेको दिन यति ठुलो नेपालीको आशीर्वाद परेको रहेछ। आज सम्पूर्ण नेपाली समाजमा यसरी एकताको लहर ल्याउने बहुआयामिक कला भएको, एकातिर दूरदराजमा बस्ने मान्छेलाई निराशा हुन्छ, पीडा हुन्छ, अनगिन्ती समय बिताउन गाह्रो भयो होला। तपाईँका अब ती विभिन्न कलाकारिताका ती पार्टले साँच्चै रमाइलो गरेको छ र सबैले सहयोग गर्नुहोला, सबैले साथ दिनुहोला। आज यो योग्य भएका बेला मात्र होइन, अघि पछि पनि यहाँ कति कामदार हुन्छन्, कति काम गर्ने मान्छे हुन्छन्, यहाँ कति गाह्रो हुन्छ, कहिले आएर यसरी यहाँ नाचे जस्तै त्यतापट्टि कहिले भुङ्गा उठाइदिने, कहिले इट्टा मिलाइदिने, कहिले रोडा बालुवा छानिदिने, यो पनि हाम्रो सबैभन्दा ठुलो कुरो हो। यो सबै चिज हामीले गऱ्यौँ भने रङ्गशाला पक्का बन्नेछ। यो धुर्मुस सुन्तलीले, दिनबन्धु गुरुले, यो विजय अध्यक्षज्यूहरूले, यो समितिले लाने केही होइन, यो यहीँको लागि हो, यो चितवनको भाग्य खुलेको कुरा हो। त्यसकारण सबै यहाँका मेयर साहबदेखि सांसदज्यूदेखि सबै यहाँका उद्योग वाणिज्य सङ्घदेखि अन्य शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, यहाँका सञ्चार क्षेत्र, यहाँका हरेक किसानदेखि सबैलाई म सम्मान गरेँ। आज संजोगले आउन पाइयो र धुर्मुसजी तपाईँ थियौँ अगाडि नजिकै बस्दा मलाई क्या गजब आउँछ क्या। र तपाईँहरूलाई धेरै धन्यवाद दिँदै आज बेलुका यदि बसियो भने धुर्मुसको श्रीमती सुन्तलीसँग मेरो दोहोरी हुन्छ। हेर्नुहोस् है, उहाँ र म एकातिर गोतियार भाइ, मेरो भाइ, उहाँ पनि भारद्वाज, म पनि सीताराम कटेल, म कृष्ण कँडेल, अलिकति अक्षर। अर्को उहाँको ससुराली घिमिरे, मेरो पनि घिमिरे, मेरी साली बिहा गर्नुभएको छ उहाँले, भने पनि फरक पर्दैन। र बेलुका हामी रमाइलो गर्नेछौँ। सबैजना रातिमा सबै आउनु होला, तर 1-1 हजार 2-2 हजार बोकेर आइदिनु होला। बेलुका कति जम्मा भयो भन्ने यहाँ विचार हुन्छ सबैले। अनि अर्को कुरा मलाई यहाँ भन्न मन लाग्यो, यत्रो कलाकार मान्छेले सर्वस्व त्यागेर, सारा त्यागेर एउटा कलाकारलाई एउटा महोत्सवले 1 लाख दिएर पनि एक दिनको लड्छ भने यी बुढाबुढी जाँदा 2 लाख त दिन्थ्यो होला एक दिनका, होइन? एउटा सेन्टी भाइरल भन्ने चलचित्र ल्याउनु भएको रहेछ, त्यसको पनि सर्लक्कै कमाइ जति यही रङ्गशाला हाल्ने। कणेलजी मैले 5 करोड जति यहाँ बुझाउन पाएको सेन्टी भाइरलबाट भन्नुभएको छ। भाइरस, सेन्टी भाइरस कोरोनाको उस हो क्या, त्यो सेन्टी भाइरस पनि सबै हेरिदिनु गरिदिनु होला है। त मैले यति भने दिनबन्धु गुरुलाई जोरदार ताली। दिनबन्धु गुरुका बुवा र आमालाई म सलाम गर्छु। दिनबन्धु गुरुलाई एकचोटि म 3 दिन उहाँसँग बसेर अझै ज्ञान लिन मलाई बाँकी छ, त्यसकारण जोरदार ताली। हस् त,